नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरूलाई सबैलाई नमस्कार गर्छु। हामी आज कक्षा 8 को जीवनी, देवकुमारी थापाको जीवनी अध्ययन गरिसकेका छौँ र त्यसका केही अभ्यासका पाठा पक्षहरूको बारेमा हामीले जानकारी लिइसकेका छौँ। अब हामी बिस्तारै भाइ बहिनीहरूलाई हामी यो जीवनी भनेको के भन्ने कुरा पनि हामीले हेऱ्यौँ र जीवनी भनेको राम्रा मान्छेहरूको, असल मान्छेहरूको, मार्गदर्शकहरूको, पथ प्रदर्शकहरूको, समाज बनाउनका लागि, देश बनाउनका लागि र विभिन्न क्षेत्रमा उल्लेखनीय काम गरे बापतका गरेका मान्छेहरूको जन्मदेखि मृत्युसम्मको अथवा जन्मदेखि हालसम्मको सबै उहाँहरूका कृतिका बारेमा, उहाँहरूको जन्मदेखि लिएर कृतिका बारेमा, उहाँका विशेषताका बारेमा, उहाँको व्यक्तित्वको बारेमा जुन लेखिएको हुन्छ त्यसलाई हामी जीवनी भन्छौँ। त्यो जीवनीबाट जीवनमा कुनै न कुनै प्रेरणा पाउन सकिन्छ। त्यो प्रेरणा पाउन लायकका मान्छेको मात्रै जीवनी लेख्ने गरिन्छ। हामी साहित्यको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, अब स्वास्थ्यको क्षेत्रमा पनि धेरै डाक्टर साहबहरू, धेरै वैज्ञानिकहरूको हामीले देखेका छौँ। शिक्षाको क्षेत्रमा पनि धेरै मान्छे शिक्षाविदहरूको, शिक्षाप्रेमीहरूको हामीले देखेका छौँ, पढाएका छौँ। र आज हामी यहाँ देवकुमारी थापा चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने, स्वास्थ्यको क्षेत्रमा काम गर्ने र बालबालिकाको क्षेत्रमा काम गर्ने र साहित्यको क्षेत्रमा काम गर्ने एउटा असल व्यक्तिको हामी जीवनी पढिसक्यौँ। र त्यसपछि हामी अब एउटा जीवनी लेख्ने ढाँचाका बारेमा हामी अहिले कुरा गर्नेछौँ। बाबु नानीहरूले त्यस स्लाइडमा पनि हेर्नु होला। अब जीवनी कसरी लेखिन्छ त भन्ने चिजमा यो स्लाइडमा हेर्दा त्यहाँ हामीले देखाएको छौँ नि त। स्लाइड के के चाहिँदो रहेछ भन्ने हो भने मान्छेको त्यहाँ व्यक्तिको उपनाम भनेको छौँ हामीले। व्यक्तिको उपनाम भनिसकेपछि कुनै असल मान्छेहरूले, कुनै असल व्यक्तिहरूले राम्रो काम गरेपछि शिक्षाको क्षेत्रमा काम गर्ने, साहित्यको क्षेत्रमा काम गर्ने मान्छेहरूले धेरै जसो उपनाम राखेका छन्। राजनीतिको क्षेत्रमा काम गर्ने मान्छेहरूको उपनाम देखिन्छ, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको केहीको उपनाम देखिन्छ। विशेष गरी यहाँ साहित्यमा चाहिँ काम गर्ने मान्छेको चाहिँ उपनाम भनेर राखेको हुन्छ। जस्तो विष्णुकुमारी वाइबाको उपनाम पारिजात, लक्ष्मीप्रसाद देवकोटालाई हामी महाकवि भन्ने गर्छौँ, उहाँको विशिष्ट नाम हो। मोतीराम भट्टलाई युवा कवि भन्ने गरिन्छ, भानुभक्तलाई आदिकवि भन्ने गरिन्छ। त्यसरी अब हामीले के गर्छौँ त भन्दा उपनाम एउटा राखियो र व्यक्तिको नाम महत्त्वपूर्ण कुरा हो। जुन व्यक्तिको हामीले जीवनी लेखिन्छ त्यो व्यक्तिको नाम नभइकन त्यसैले हामीले के गर्छौँ त भन्दा सबभन्दा माथि व्यक्तिको नाम लेख्छौँ। हेर्नुहोस् है त, अब हामी कसको लेख्छौँ अहिले भन्दा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी लेख्नु पर्यो भने महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर हामीले यसरी लेख्छौँ। भाइ बहिनीहरूलाई मैले अनुरोध गरेँ, हामीले कहिलेकाहीँ के गर्ने गरेका छौँ भने बुँदाहरू दिन्छ, नाम महाकवि लक्ष्मीप्रसाद देवकोटा, जन्म 1966 कार्तिक 27 गते, जन्मस्थान काठमाडौँ दिल्ली बजार, मातापिता तीर्थमाधव देवकोटा र अमरराज लक्ष्मी देवकोटा, शिक्षा बिए बिएड बिएल, संलग्नता भनेको साहित्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा भनेर दिइरहेको हुन्छ। अनि कृति र योगदानका बारेमा चाहिँ उहाँको अहिले अनि विशेषताको बारेमा। अब यसरी हामीले के गर्नु पर्यो भने यो ढाँचा दिइरहँदाखेरि भाइ बहिनीहरूले कहिलेकाहीँ हामीले देखाएको छौँ, कपी परीक्षण गर्दा हेर्छौँ, भाइ बहिनीहरूले माथि यो नाम दिन बिर्सिनुहुन्छ। जसको हामीले बारेमा निबन्ध लेख्दैछौँ उसको चाहिँ नाम दिन, शीर्षक दिन जरुरी छ। हेर्नुहोस् है त, त्यहाँनिर ख्याल गर्नु होला। एक नम्बरमा, पहिलो नम्बरमा ख्याल गर्नु परेको कुरा चाहिँ पहिला चाहिँ यसरी यो चाहिँ शीर्षक दिएर जीवनी कसको लेखिँदैछ उसको बारेमा चाहिँ सबभन्दा माथि लेख्नु पर्यो। अब त्यसपछि गएर हामी के गर्छौँ त भन्दा अनि सुरु गर्छौँ। यहाँ संसारका अथवा नेपालका धेरै साहित्यकारहरूमध्ये महाकवि लक्ष्मीप्रसाद देवकोटा एउटा प्रसिद्ध महाकाव्यकार हुन्। उनले नेपाली साहित्यका क्षेत्रमा धेरै कृतिहरू रचना गरे र त्यसमध्येमा पनि नेपाली भाषामा, नेपाली साहित्यमा प्रशस्त धेरै महाकाव्यहरू दिन सकेको हुनाले उनलाई हामीले महाकवि भनेका हौँ भन्ने हो। र उनको जन्म, अब हामीले भन्यौँ नाम त आयो, महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर नाम आइसकेपछि अनि उनको जन्म कहिले र कहाँ भएको भन्ने चिज पनि सम्बोधन गर्नुपर्छ भन्ने हो। अब जन्म 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको दिल्ली बजारमा उनको जन्म भएको थियो, त्यो आउनु पर्यो। अब त्यसपछि गएर मातापिताका नाम आउनु पर्यो। उनी साइलो सन्तानको रूपमा जन्मेका अनि बाबाको नाम तिलमाधव देवकोटा, आमाको नाम अमरराज लक्ष्मी देवकोटा र उनलाई लक्ष्मी पूजाको दिन जन्मेको हुनाले उनको नाम चाहिँ लक्ष्मीप्रसाद राखिएको थियो। लक्ष्मीकै प्रसाद हो भनेर उनको नाम राखियो। तर उनको नाम लक्ष्मीप्रसाद राखे पनि उनी धनको क्षेत्रमा भन्दा ज्ञानको क्षेत्रमा अगाडि बढे र नेपाली साहित्यलाई धनी बनाउने, समृद्ध बनाउने काम गरे भनेर एउटा अनुच्छेदमा हामीले त्यसरी राख्न सकिन्छ। र शिक्षा पनि सँगै बिए बिएड, बिए बिएलसम्म अध्ययन गरेका लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यको क्षेत्रमा, नेपाली शिक्षाको क्षेत्रमा शिक्षा मन्त्रीसम्म बनेर नेपालको शिक्षालाई अगाडि बढाउने काम गरे। त्रिभुवन विश्वविद्यालय 2016 सालमा स्थापना भएको त्रिभुवन विश्वविद्यालयको जुन किर्तिपुरको ठाउँ छ त्यो देवकोटाकै पहलमा स्थापना भएको भन्ने बुझिन्छ। र हामीले अब संलग्नता भन्ने हेऱ्यौँ। अब साहित्यको क्षेत्रमा कविता विधाबाट सुरु गरेर लक्ष्मीप्रसाद देवकोटाले कविता विधाबाट मात्रै होइन, उनले महाकाव्य मात्रै होइन, कविता, कथा, महाकाव्य, खण्डकाव्य, निबन्ध, अब उपन्यास पनि लेखेका थिए भन्ने पाइन्छ कतै। र अनगिन्ती कविताहरू छरिएका छन्, पोखिएका छन्, टिप्न भ्याइएको छैन भन्ने छ। अझै पनि उनका कविताहरू छरपष्ट कता कता छन्, अझै खोजी गऱ्यो भने अझै पनि अप्रकाशित कृतिहरू फेला पार्न सक्छ भन्ने पनि छ। त्यसरी नेपाली साहित्यको क्षेत्रमा अजस्र प्रवाहको रूपमा, धारा प्रवाह रूपमा कवितालाई स्वतन्त्र रूपमा स्वच्छन्दवादको प्रयोग गर्दै, प्रकृति प्रेमलाई आफ्नो विषयवस्तु बनाउँदै, मानवतावादलाई आफ्नो विषयवस्तु बनाउँदै साहित्य लेख्न सफल लक्ष्मीप्रसाद देवकोटाले मुनामदन खण्डकाव्य, सुलोचना महाराणा प्रताप, शाकुन्तल, प्रमिथस जस्ता महाकाव्यहरू र लक्ष्मी कविता सङ्ग्रह, लक्ष्मी निबन्ध सङ्ग्रह लगायत थुप्रो कथाहरू लेखेका छन्। साझा प्रकाशनले प्रकाशित गरेको छ कति र कति अझ अप्रकाशित छन्। त्यसरी साहित्यको क्षेत्रमा उनी महाकविको रूपमा मात्र नभइकन कविको रूपमा, कथाकारको रूपमा, निबन्धकारको रूपमा पनि हामीले चिन्न सकिन्छ भन्ने हुन्छ। र कृति र योगदान भन्यो, मैले भने कृति र योगदान त्यति मात्र नभइकन उनले मुनामदन खण्डकाव्यमा नेपाली जनजीवनको यथार्थ चित्रण, नेपाली जनजीवनमा गरिबीले पीडित भएका, गरिबीले थिचिएका मान्छेहरूको पनि एउटा सामाजिक चित्रण गर्नका लागि पनि उनले समाजको चित्रण गर्न सफल भएका छन्। र यो विशेषताका बारेमा अब हामीले लक्ष्मीप्रसाद देवकोटाको विशेषता हेऱ्यौँ भने उनी प्रकृति प्रेमी कवि हुन्, उनी स्वच्छन्दवादी कवि हुन्, उनी राष्ट्रप्रेमी कवि हुन्, उनी मानवतावादी कवि हुन्। मान्छेभन्दा ठुलो संसारमा केही छैन, मेरो देश सबभन्दा महान छ भन्ने चाहिँ हामी के नेपाल सानो छ भन्ने निबन्ध पढ्दा त्यो फेला पार्न सक्छौँ। त्यसैले उनलाई के भनिन्छ? प्रकृति प्रेमी, स्वच्छन्दवादी। स्वच्छन्दवादी भनेको एकदमै धेरै जतासुकै फिँजारिएर फैलिएर जान सक्ने, स्वतन्त्र रूपमा प्रवाह गर्न सक्ने, आफ्नो साहित्यका कृतिहरूलाई, आफ्नो रचनाहरूलाई, आफ्नो भावनाहरूलाई स्वतन्त्र रूपमा अगाडि बढाउन सक्ने भावनाले स्वच्छन्दवादी पनि भनिएको छ। र सम्मान र पुरस्कार, उनले प्राप्त गरेका पुरस्कारहरू, सम्मानहरू के के हुन् त त्यहाँ उल्लेख गर्नु पर्ने हुन्छ। मदन पुरस्कार होला, साझा पुरस्कार होला, पृथ्वी प्रज्ञा पुरस्कार होला र अरू अन्य पुरस्कारहरू पनि हामीले त्यहाँ समावेश गर्नुपर्ने हुन्छ। र कसैको मृत्यु नभइसकेको हुन्छ, कसैको मृत्यु नै भइसक्यो भने मृत्युको समय चाहिँ 2016 सालमा 50 वर्षको अल्पायुमा नेपाली साहित्यलाई श्रीवृद्धि गर्ने, नेपाली साहित्यको उचाइलाई उठाउने लक्ष्मीप्रसाद देवकोटाको निधन 2016 सालमा भयो। त्यसले नेपाली साहित्यलाई अपूरणीय क्षति भएको छ, ठुलो क्षति नोक्सानी भएको छ र उनको पार्थिव शरीर हामीसँग नरहे पनि उनका कृतिहरू हामीसँग प्रशस्त छन् भनेर टुङ्ग्याउन सकिने हुन्छ। त्यसैले मैले भाइ बहिनीहरूलाई भने, हामीले जीवनी लेखनको ढाँचामा हामीले नाम, अब उपनाम भन्यो भने त्यहाँ उपनाममा के गर्नु पऱ्यो, महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्ने भयो, अथवा पारिजातको लेख्नु पऱ्यो, के अरे विष्णुकुमारी बाइबाको लेख्नु भने पारिजात भन्नु पऱ्यो। अब राजनीतितिर जाने भने जस्तो विश्वेश्वर प्रसाद कोइरालाको लेख्दा महामानव बीपी कोइराला भन्ने गर्छन्। यसरी विभिन्न क्षेत्रमा जहाँ जहाँ छ, लोभ पुरुष गणेशमान सिंह भन्ने गरिन्छ, जननेता फलानो भन्ने गरिन्छ, मदन भण्डारी भन्ने गरिन्छ। त्यसैले यो उपनाम भनेको चाहिँ उहाँहरूलाई समाजले, राष्ट्रले अथवा कुनै संस्थाले अथवा व्यक्ति स्वयंले पनि, जस्तो गोविन्दबहादुर मल्लले चाहिँ गोठाले भनेर नाम राख्नुभयो है। धेरै मान्छेको अब लेखनाथ पौडेलको कवि शिरोमणि भन्ने उपनाम थपियो, नाम माथिको अझ माथिको नाम हो त्यो। त्यसरी साहित्यकारहरूका धेरै नामहरू छन्। मैले भाइ बहिनीहरूलाई अनुरोध गरेँ, जीवनी लेख्ने क्रममा यी चिजहरूलाई, यो उपनाम, व्यक्तिको नाम, जन्मस्थान त्यहाँ बुँदामा दिया हुन्छ। यहाँ बुँदामा के दिया हुन्छ भने तपाईँ यहाँ उपनाम भनेर दिन्छ। उपनाममा यहाँ महाकवि दिनुभयो, हेर्नुहोस् है त, महाकवि दिन्छ। यहाँ नाममा लक्ष्मीप्रसाद भनेर दिन्छ, लक्ष्मीप्रसाद देवकोटा भनेर दिन्छ। लक्ष्मी देवकोटा भनेर दिन्छ। अर्को जन्म भनेर, जन्ममा विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजा भनिन्छ। हेर्नुहोस् है त, अब यसरी दिया हुन्छ। बुँदा दिने बेलामा यसरी दिन्छ। त्यो बुँदालाई हामीले के गर्नु पर्यो भने यसरी नै मातापिता, शिक्षा, यो सबै थपिँदै जाँदा के गर्नु पर्यो भने हामीले अब निबन्ध लेख्दा, जीवनी लेख्दा चाहिँ पहिला शीर्षक चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा राखिसकेपछि नेपाली साहित्यमा धेरै व्यक्तिहरूले आफ्नो जीवन समर्पण गरेका छन्। नेपाली साहित्यलाई समृद्ध बनाउन, नेपाली साहित्यलाई समृद्ध बनाउन, नेपाली साहित्यलाई अगाडि बढाउन विभिन्न विधामा, कथामा, कवितामा, निबन्धमा, जीवनीमा, हैन, उपन्यासमा, खण्डकाव्य, महाकाव्य, सबै क्षेत्रहरूमा धेरै साहित्यकारहरूले कलम चलाएका छन्। त्यसमध्येमा महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली साहित्यका धरोहर हुन् अथवा शीर्ष व्यक्ति हुन् अथवा प्रमुख व्यक्ति हुन्। हामी त्यहाँसम्म पुग्यौँ हेर्नुहोस्, नामसम्म पुग्यो। अब जन्म, उनको जन्म काठमाडौँको दिल्ली बजारमा भएको थियो। उनको जन्म काठमाडौँको दिल्ली बजारमा विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन भएको थियो। त्यसैले उनको नाम लक्ष्मीप्रसाद देवकोटा राखियो। उनको न्वारनको नाम अर्कै थियो है। त्यो न्वारनको नामबाट नभइकन लक्ष्मी पूजाकै दिन जन्मेको हुनाले उनको परिवारका सदस्यहरूले, हजुरबाहरूले उनको नाम चाहिँ लक्ष्मीप्रसाद, यो लक्ष्मीको प्रसादको रूपमा आज लक्ष्मी पूजाको दिन जन्मेको छ, यो धनधान्यको भकारी बन्नेछ भनेर लक्ष्मीप्रसाद राखिदिए। नाम लक्ष्मीप्रसाद राखे पनि उनको काम चाहिँ साहित्यतिर अगाडि बढ्यो। उनको कदम, उनका पाइला, उनका भावना, उनका विचारहरू चाहिँ साहित्यको क्षेत्र रोजेर उनी अगाडि बढे। हामी यसरी जानु पर्यो। त्यस्तै उनका कृतिका बारेमा हामी अगाडि बढ्छौँ। मैले एउटा नमुनाको रूपमा दिएँ भाइ बहिनीहरूलाई। अब हामी फरक सन्दर्भमा थोरै अभ्यासका ढाँचामा जान्छौँ हामी। अब यसमा यो कारक र विभक्ति भन्ने दिएको छ, हेर्नुहोस् है त। मैले अब सन्दर्भ अर्को ठाउँमा लगेँ। यसमा कारक र विभक्ति भन्ने छ। यो कारक र विभक्ति भन्नेमा चाहिँ हामीले के बुझ्नु पर्यो भने कारक र विभक्तिमा चाहिँ अब हामी हेर्नुहोस् है त। अब आज हामी मूल गरी हामी कारक र विभक्ति हेर्नुहोस् है त। अब कारक र विभक्तिको प्रयोगका बारेमा हामी आज अध्ययन गर्नेछौँ। यो कारक भनेको के, कारकले के के काम गर्छ, यसका कारकका चिन्हहरू के के हुन्, यसबारेमा हामी अलि बढी हेर्नेछौँ। विभक्तिलाई अर्कोमा गरौँला, यहाँ सँगसँगै दिएको छ। अब कारकमा चाहिँ हामीले भनौँ जस्तो कहिलेकाहीँ हामी के छ, यो कर्तासँग सम्बन्ध राखेर आउँछ जहिले पनि। कुनैले कर्तासँग सम्बन्ध राख्छ, कसैले कर्मसँग सम्बन्ध राख्छ, कसैले चाहिँ है करणसँग सम्बन्ध राख्छ, कसैले सम्प्रदानसँग राख्ला, कसैले अवदानसँग राख्छ। जे जे भए पनि अब यहाँ हेर्नुहोस् भने अब आमाले माया गर्नुहुन्छ, माया गर्नुहुन्छ। हेर्नुहोस् है त, यहाँ ले आएको छ नि, यो आमाले माया गर्नुहुन्छ भन्दा यो हामीले यहाँ चाहिँ कसै काम गरे कसले त भन्दा आमाले। जसले काम गर्यो कामसँग सम्बन्धित भएर आयो भने, काम गर्नेसँग जोडिएर आयो भने त्यो कारकलाई हामी कर्ता कारक भन्छौँ। हेर्नुहोस् है त, कामसँग जोडिएर आयो आमाले है, यो कर्ता कारक भयो। हेर्नुहोस् है त, काम गरे कसले त यसमा भन्दा आमाले, काम गर्नुभएको आमाले। मैले लेखेँ, मैले पढेँ, बाले किताब किनिदिनु भयो, भाइले होइन हाँस्यो, भाइ हाँस्यो भन्छौँ, त्यहाँ विभक्ति कारक चिन्ह देखिँदैन। त्यहाँ त अकर्मक क्रियापदहरूमा चाहिँ विभक्ति कारक चिन्ह देखिँदैन। त्यहाँनिर भाइ दौड्यो त्यहाँ पनि देखिएन, भाइ बस्यो त्यहाँ पनि देखिएन। त्यो सकर्मक र अकर्मक क्रियापदहरू हुन्छन्। सकर्मक क्रियापदहरूमा यो कारक चिन्हको प्रयोग देखिन्छ, अकर्मक क्रियापदहरूमा कारक चिन्हको प्रयोग देखिँदैन। जस्तो यसैमा हामीले हेरौँ न, आमाकै कुरा गर्दा पनि आमा मामा घर जानुभयो। ल हेर्नुहोस् है त, अब यहाँ गर्नुहुन्छ भन्नेमा चाहिँ ले देखियो, जानुभयो भन्नेमा चाहिँ यहाँ ले देखिएन। काम गरेर त आमाले नै हो नि दुइटैमा। मामा घर जाने काम पनि आमाले गर्नुभएको, माया गर्ने काम पनि आमाले गर्नुभएको। यो चाहिँ सकर्मक क्रियापदमा चाहिँ यो देखियो, यो अकर्मक क्रियापदमा चाहिँ कारक चिन्ह देखिएन। कारक चिन्ह देखिएन। हेर्नुहोस् है त, अब मैले काम गर्नेसँग जोडिएर आउने भावनाले, कामसँग गर्नेसँग सम्बन्ध राखेर आउने भावनाले यसलाई चाहिँ हामी के भनियो, कर्ता कारक भनियो। हेर्नुहोस् है त, अब हामी गोठालाले गाईलाई चुटे भन्यो, हेर्नुहोस् है त, अथवा पिटे भन्यो। अब यहाँ हेर्नुहोस् है त, काम कसले गर्यो त भन्दा गोठालाले। यहाँ काम गर्नेसँग त ले आएकै छ, फेरि हेर्नुहोस् है त, काम गर्नेसँग त ले आएकै छ। यहाँ हामीले यहाँ आमाले काम गर्ने भयो भने आमासँग पनि ले आयो, यहाँ पनि ले आयो। अनि चुटेको कसलाई त भन्दा चुटाइको असर को माथि पर्यो त भन्दा गाईमाथि पर्यो। जे माथि काम भएको छ त्यसलाई चाहिँ हामी के भन्छौँ? कर्म भन्छौँ। यसलाई चाहिँ कर्मकारक भन्नु पर्यो होइन। यो चाहिँ के भयो त भन्दा यो लाई आयो गाईलाई, मलाई भाइले पिट्यो भन्छन् दाईहरू, कहिले कहिले रुन्छन्, दिदीहरू त्यसै गर्छ, मलाई भाइले लुछ्यो भन्छन्। भाइ चाहिँ त्यहाँ कर्ता हो, मलाई भनिसकेपछि त्यहाँ म चाहिँ कर्म हुन्छ, त्यसैले लाई आयो भन्ने बुझ्नु पर्यो। कर्मकारकमा के देखिन्छ त भन्दा लाईसँगै लागेर आउँछ, जुन चाहिँ कर्मसँग आउँछ। फेरि यसमा पनि त्यस्तै छ, हेर्नुहोस् त, कसै कसैमा आउँदैन नि। यहाँ यही गोठालाको हेर्नुभयो भने गोठालाले घाँस काटे, हेर्नुहोस् है त। अब यहाँ त काटिएको वस्तु के त भन्दा घाँस हो। काम के माथि भयो त भन्दा घाँसमाथि भयो। बारीमा भएको, चौरमा भएको, खेतमा भएको, भिरमा भएको, डिलमा भएको, रुखमा भएको घाँसलाई चट्ट काटेर लिएर आउने काममाथि त काम त घाँसमाथि भएको छ। त्यसैले यहाँ चाहिँ फेरि विभक्ति चिन्हको प्रयोग यहाँ देखिएन। हेर्नुहोस्, कारक चिन्हको प्रयोग यहाँ देखिएन। गोठालाले घाँस काटे भन्दा यहाँ कारक चिन्हको प्रयोग यसमा देखिएन। हेर्नुहोस्, त्यसैले कहिलेकाहीँ के हुन्छ, चिन्हको प्रयोग नदेखिने पनि हुनसक्छ। तर हामी आज चिन्ह प्रयोगमा जाने भए हुनाले यो लाई भन्ने चाहिँ जुन छ यो चाहिँ कर्मकारकमा लाग्छ भन्ने जान्नु पर्यो हामीले। हेर्नुहोस् है त। अब अर्को छ, हामी अब साधनको रूपमा प्रयोग गरेर आउँछ। भाइले कलमले चिठी लेख्छ। हेर्नुहोस् है त यहाँ भाइले कलमले चिठी लेख्छ भन्छ। लेखिएको वस्तु के भन्दा चिठी। यो चिठी चाहिँ कर्म भयो। हेर्नुहोस्, लेखिएको वस्तु के? चिठी। काम गरेको कसले? भाइले। हेर्नुहोस् है त, भाइ काम गरेको कसले त? भाइले। त्यसैले भाइ के भयो त? कर्ता भयो। यो भाइसँग लागेको ले चाहिँ कर्ताकारक चिन्ह हो यो ले चाहिँ। अब यहाँ कलममा पनि ले नै लागेको छ, हेर्नुहोस् है त। फेरि त्यो ले ले भनेर हुँदैन, कुन ठाउँमा लाग्यो त्यसका आधारमा त्यसको अर्थ फरक हुन्छ। कर्तासँग ले लागेर आयो त्यसको अर्थ फरक हुन्छ, करणसँग ले लागेर आयो त्यसको अर्थ फरक हुन्छ, कर्मसँग लाई लागेर आयो त्यसको अर्थ फरक हुन्छ, र सम्प्रदानसँग लाई लागेर आयो त्यसको अर्थ फरक हुन्छ। भाइ बहिनीहरूले के जान्नु पर्यो भने ले ले लाग्दैमा त्यो कर्ताकारक हुँदैन। अब यहाँ के छ भन्दा यो चिठी कर्म लेखियो, चिठी आदरणीय मातापिताका चरण कमलमा साष्टाङ्ग दण्डवत छु भनेर पेजभरि लेखेर म यहाँ सन्चै छु, मलाई पैसा पठाइदिनु होला, खर्च पर्च गर्न गाह्रो भयो भनेर बाबालाई चिठी लेखेका हुनसक्छ सहरमा बसेका छोराले, पढ्न बसेका छोराले। त्यो चाहिँ चिठी लेखिने काम चाहिँ चिठीमाथि भएको हुनाले चिठी चाहिँ कर्म भयो। अब लेख्ने मान्छे चाहिँ कर्ता भएको हुनाले भाइ चाहिँ के हो त भने कर्ता हो, काम गर्ने मान्छे कर्ता। अब यहाँ कलमले भन्ने छ, यो कलमले चाहिँ के हुन्छ, साधनको रूपमा काम गरेको छ। हेर्नुहोस् है त, काम गर्ने साधनको रूपमा जे प्रयोग हुन्छ त्यसलाई हामी के भन्छौँ? करण भन्छौँ। हेर्नुहोस् है त, जुन साधनको प्रयोग कामको लागि जुन साधन प्रयोग हुन्छ त्यसलाई हामी करणकारक भन्छौँ। त्यसमा लाउने चिन्ह जुन छ, त्यो साधनसँग आउने चिन्ह जुन छ, त्यो ले भन्ने चिन्हलाई हामी करणकारक चिन्ह भन्छौँ। हेर्नुहोस् है त। अब यसरी बुझ्दै जाँदा के बुझ्नु पर्यो भने अब यहाँ हामीले सजिलोसँग बुझ्न सकिने कुरा के छ भने ले त यता हेर्नुहोस् है त, यहाँ ले, यहाँ पनि ले आयो, यहाँ पनि ले आयो, यहाँ पनि ले आयो। हेर्नुहोस् है त, आमाले काम गर्नुभयो त्यहाँ पनि ले नै आयो, त्यो काम गर्नेसँग लागेको हुनाले त्यो कर्ताकारक भयो। हेर्नुहोस् है त। अब यहाँ यो साधनसँग लाग्यो, भाइले कलमले चिठी लेख्यो भन्ने आयो। त्यसो भए हुनाले यहाँ चाहिँ के भयो त भन्दा यसले चाहिँ करण कारक भनेर आयो चिन्ह। अब यसरी हामी अरू बाँकी छन् है, सम्प्रदान कारक छ, सम्प्रदान कारक त्यसमा लाई लाग्छ, अपादान कारक भन्ने छ, त्यसमा देखिबाट लाग्छ, है। अर्को सम्प्रदानका अधिकरण कारक छ, त्यसको चिन्ह चाहिँ के हुन्छ त यहाँ मा लाग्छ। अब हामी यसको विषयमा अब कारक अनि विभक्ति बारेमा अर्को दिन अध्ययन गर्नेछौँ। हस्, धन्यवाद।